बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनुकंपा अनि त्यही कृपाको प्रसाद आज पनि हामी दिव्य वाणी श्रवण गर्नको लागि यो बिहानीमा उपस्थित भइसकेका छौँ। निजानन्द धाम नजरपुरको यो सुन्दर प्राङ्गणबाट सबै सुन्दर साथीहरूलाई प्रेम प्रणाम अर्पण गर्दै आजको प्रसङ्गलाई अगाडि बढाइरहेका छौँ। सिनगार ग्रन्थ 22औं प्रकरण आज 37 चौपाईदेखि 48 चौपाईसम्म सुन्दैछौँ। सुरु गरौँ।
ए रूह के नैनो देखिए।
ए रूह के नैनो देखिए, बोलो श्री अखण्ड परमधाम को। ए भनेको यो, रूह के आत्माको, नैनो नयनले नेत्रले, देखिए हेर्ने प्रयास गरौँ। हे सुन्दर साजी, राजजी महाराजको दिव्य स्वरूपलाई आत्मदृष्टिले अनुभूति गर्ने प्रयास गरौँ।
नाजुक कमर निपट।
नाजुक कमर निपट, निपट नितान्त बिल्कुल। कमर कस्तो छ धामधनीको? नाजुक छ, कोमलताले भरिएको छ, नरम छ र मसिनो पातलो छ।
अति देखी सुन्दर चढती।
अतिदेखि सुन्दर चढती। अनि चढती भनेको चाहिँ अब तल्लोबाट माथितर्फ जाँदा कम्मर बिस्तारै बिस्तारै चढ्दै गएको, फैलिँदै गएको, सुन्दरताले भरिएको देखिन्छ।
कही जाए न शोभा कट।
कही जाएन शोभा कट। कट भनेको त्यही कम्मर। कट किन भनिएको भने काटिएको भन्छौँ नि, छिनेको भन्छौँ नि, हो भनेको मतलब पातलो। बस त्यो सुन्दर कमर कहीँ न जाए शोभा, त्यसको शोभा अपरम्पार छ, शब्दमा ल्याउन सकिँदैन।
कट कमर सलुकी देख के।
कट कमर सलुकी देख के, कट कमर त्यही प्राण प्रियतमको कमरलाई देख के देखेर सलुकी त्यसको सुन्दरतालाई जब हामी देख्दछौँ, अनुभव गर्दछौँ।
नैना क्यों रहे अंग को लाग।
नयन क्यों रहे अङ्गको लाग। नयन नेत्र हाम्रा अङ्गमा नै भनेको ती अङ्गमा नै कम्मरतिर स्थिर भएर किन बसिरहेको छैन?
ए बाते दिल से विचारते।
हे बातें दिल से विचारते, ए बातें धामधनीको यो दिव्य स्वरूपको चर्चा दिल से विचारते, हृदयबाट विचार्दा विचार्दै पनि, हृदयले मनन गर्दा गर्दै पनि,
हाय हाय लगिन दिल को आग।
हाय हाय लगिन दिलको आग, हाय हाय धिक्कार धिक्कार छ, लगिन लागिरहेको छैन दिलको यो हृदयलाई आगो विरहको अग्निले किन सताइरहेको छैन?
ए गौर रंग लाल उज्जल।
ए गौर रङ्ग लाल उज्जल, ए गौर रङ्ग, ए भनेको यो स्वरूप धामधनीको स्वरूप गौर वर्णको छ, गौर रङको छ, अनि त्यसमा लाल उज्जवल, लालीमा छाएको उज्जवलताले भरिएको उहाँको वक्षस्थलको शोभा छ, अत्यन्त सुन्दर।
छाती कै विध देत तरंग।
छाती कै विध देत तरङ्ग, छाती धामधनीको त्यो सुन्दर वक्षस्थल कै विध देत तरङ्ग, त्यसबाट कै विध अनेकौं प्रकारले तरङ्ग, त्यसको प्रकाश उज्यालोपन लालीमा छाएको देखिन्छ चारैतर्फ।
नाही निमुना जोत जबेर।
नाहि निमुना ज्योत जबेर, अनि जबेरको ज्योति अर्थात् छातीमा अथवा गलामा धारण गर्नुभएको कण्ठको हार जुन छ, त्यो कण्ठको हारको रत्न जबेरको ज्योति, त्यसको नाही निमुना उपमा दिन सकिँदैन।
जो दीजे अरस के नंग।
जो दिजे अर्श के नंग, अर्श के नंग यो परमधामकै रत्न भएको हुनाले कण्ठको हारको ज्योति अपरम्पार शोभाले युक्त छ। जो दिजे निमुना, नमुना दिउन त, उपमा दिउन त भन्यो भने त्यसको सम्भव छैन, किनभने परमधामको रत्न हो यो।
हैडा हाका देखा कर।
हैडा धनीका देख कर, हैडा भनेको हृदय अर्थात् त्यही वक्षस्थल धामधनीको देख कर, त्यसको दर्शन गरेर
मेरा जीव रहा अंग माहे।
मेरा जीव रह्या अङ्ग माहे, मेरा जीव मेरो आत्मा रह्या भनेको रहेको छ, स्थिर भएर टिकेको छ, अङ्ग माहे धामधनीको त्यही वक्षस्थलमा नै, त्यही अङ्गमा नै मेरो आत्मा गएर टिकेको छ, हेरिरहँ जस्तो लाग्दछ।
हाय हाय मुर्दा दिल मेरा क्यों हुआ।
हाय हाय मुर्दा दिल मेरा क्यों हुआ, हाय हाय धिक्कार धिक्कार छ, दिल मेरा मेरो हृदय मुर्दा क्यों हुआ, किन यस्तो मुर्दा समान भयो, किन भित्र जागृति आएन, किन प्रेम बढेन अझै पनि।
ए देख चलवा नाही।
ए देख चलया नाहे, ए देख यो सुन्दर शोभालाई देखेर, चलया नाहे भनेको गएन, यो जीवात्माले शरीर छुटेर गएन, अझै पनि सहन गरेर बसिरह्यो।
हक हैडा देखा कर।
धनी हैडा देख कर, धनीको हैडालाई, धाम धनीको त्यो हृदयलाई, वक्षस्थललाई देख कर, त्यसको सुन्दरताको अनुभव गरेर देखेर,
मेरे हैडे रहत क्यों दम।
मेरे हैडे रहत क्यों दम्म, मेरे हैडे मेरो हृदयमा रहत क्यों, कसरी रहेको होला। दम भनेको श्वास, अथवा यो श्वास कसरी चलिरहेको छ मेरो हृदयमा। धामधनीको त्यो दिव्यताले भरिएको सुन्दर हृदय देखेर मेरो हृदयको धड्कन किन चलिरहेको छ अझै पनि।
माग्या सुख इत देवेको।
माग्या सुख इत देवेको, धामधनीले हामीलाई माग्या सुख, हामीले नै मागेको आनन्द, जुन प्रकारको हेर्न चाहेको थियौँ, इत देवेको यही संसारमा नै दिनको लागि नै सारा मिलाउनु भएको हो राज्यले।
सो राखत मासुक हुकुम।
सो राखत मासुक हुकुम, हुकुम धामधनीको आज्ञाले, मासुक हुकुम प्राण प्रियतमको आज्ञाले नै सो राखत भनेको यो शरीरलाई टिकाएर राख्नु भएको छ। के को लागि? माग्या सुख दिनको लागि। हामीले मागेको नै, जुन चिज मागेका थियौँ हेर्नको लागि, त्यो देखाउनको लागि नै।
हाथ पाउ मेरे क्यों रहे।
हात पाउ मेरे क्यों रहे, मेरो हात मेरो पाउ गोडा क्यों रहे, कसरी टिकेर बसेका छन् अझै पनि, यो आत्माले किन छोड्दैन धामधनीको त्यो दिव्य स्वरूपलाई देखेर पनि।
देख हक हाथ पाओ।
देख धनी हात पाउ, धामधनीको हस्तकमल अनि चरणकमलको दर्शन गरेर पनि मेरा आफ्ना शरीरका अङ्गहरू हात पाउ किन बसेका छन् अझै पनि, अर्थात् किन यो शरीर छुटेको छैन।
हाय हाय ए जुलम क्यों सह्या।
हाय हाय ए जुलम क्यों सह्या, हाय हाय धिक्कार छ, ए जुलम यो अपराध क्यों सह्या, कसरी सहन गरेर बसेको छ। कस्तो खालको अपराध? प्राण प्रियतमको विस्मरण गर्ने, धामधनीको दिव्य स्वरूपलाई बिर्सिने, यो अपराधलाई कसरी सहन गरेर बस्न सकेको छ।
क्यों भूले अवसर दाओ।
क्यों भुले अवसर दाओ, अवसर अर्थात् दाओ, दाओ भनेको पनि त्यही अवसर हो। क्यों भुले त्यो मौका, त्यो स्मरण किन भइरहेको छैन?
राज्यको स्वरूपको चिन्तन गरेर आनन्द प्राप्त गर्ने अवसर कसरी भुलिरहेका छौँ हामीले।
चकलाई दो खम्बन के।
चकलाई दौ खम्भन की, दौ खम्भन की दुवै काँधको चकलाई, त्यसको सुन्दरता कसरी वर्णन गरौँ।
अंग उतरता सलोक।
अङ्ग उतरता सलुक, अनि काँधभन्दा उतरता तलका अङ्गहरू, त्यसको सलुक सुन्दरता वर्णन गरी साध्य छैन। जति जति हामी काँधबाट तलतिर हेर्दै जान्छौँ ती अङ्ग अङ्ग प्रत्यङ्गको शोभा झन अपरम्पार देखिन्छ।
देख कमर कट पतले।
देख कमर कट पतली, देख देखेर कम्मर कट, त्यो कम्मरलाई देखेर जुन कम्मर चाहिँ पातलो छ, नरम कोमलताले भरिएको छ, त्यो अङ्ग शोभालाई देखेर
हाय हाय दिल होतन टुक टुक।
हाय हाय दिल होत न टुक टुक, हाय हाय धिक्कार छ दिल यो मेरो हृदय हो त न टुक टुक, अझै टुक्रा टुक्रा भएन, किन छिया छिया भएन।
मै देख्या अंग जामे बिना।
मै देख्या अङ्ग जामे बिना, महामतीजी भन्दै हुनुहुन्छ त्यो उच्च प्रेमको भावमा डुबेर हे सुन्दर साजी, मैले देखेको छु अङ्ग प्रत्यङ्ग धामधनीको हरेक अङ्ग जामा सहितका अङ्ग या हरेक अङ्ग अङ्ग मैले दर्शन गरेको छु।
नाजुक जोत नरम।
नाजुक ज्योत नरममा, नाजुक छन्, कोमल छन्, अत्यन्तै ज्योतिर्मय छन्, प्रकाशमय छन् र नरम अङ्गहरूको शोभा कसरी वर्णन गरौँ।
ए केहनी में न आवही।
ए केहनी में न आवही, ए भनेको यो शोभालाई केहनी में शब्दमा न आवही ल्याउन सकिँदैन।
ए अंग होइन मांस चरम।
ए अङ्ग होएन मास चरम, किनभने ए अङ्ग धामधनीका यी अङ्ग प्रत्यङ्ग दिव्य शोभा न मास चरम, कुनै संसारको मांसपेशी अर्थात् छालाद्वारा बनिएको होइन, यो चैतन्यताले भरपूर धामधनीको दिव्य स्वरूप हो।
जामा दावन बाही चोली।
जामा दावन बाहे चोली, अब धामधनीले धारण गर्नुभएको जामा या जुन चोली छ त्यसको दावन, त्यसको किनार अत्यन्तै सुन्दरताले बुट्टा कुदिएका छन् र बाहे जुन बाउला छ त्यसको शोभा पनि अपरम्पार छ।
सिन्ध सागर रया मानो खीर।
सिन्ध सागर रल्या मानो खीर, अब मानव कि यस्तो लाग्दछ हेर्दा, सिन्ध सागर अर्थात् सम्पूर्ण सागर, के को सागर? खीर, दुधको सागर जस्तो देखिन्छ। अनि रल्या भनेको त्यसको प्रकाश शोभायमान छ, किनभने चारैतर्फ ज्योति नै ज्योति भरिएको देखिन्छ। त्यसबाट ती जामाबाट निस्केको रत्नमय ज्योति अपरम्पार छ।
जोत भरी जिमी आसमान।
ज्योत भरि जिमी आसमान, त्यसबाट निस्केको ज्योति, ती जामाबाट निस्केको ज्योति भरि भरिएको छ। जिमी आसमान, जमिनदेखि लिएर आसमानसम्म चारैतर्फ ज्योति फैलिएको छ।
मानो चलसी ऊपर चीर।
मानो चलसे उपर चिर, मानो यस्तो लाग्दछ चलसी जाँदैछ उपर चिर, त्यो आसमानलाई पनि चिरेर अझ अगाडि बढ्दैछ ज्योति।
चीन मोहरी बगलया बीच।
चिन मोहरी बगल या बीच, धामधनीले धारण गर्नुभएको जुन जामा छ, जामाको मोहरी भनेको मोता, बाउलाको मोता भयो। अनि चिन भनेको त्यसमा मुजा परेको शोभा, बगल भनेको साइड साइडको शोभा या बीचको शोभा, यो अपरम्पार बुट्टाहरूले कुदिएको शोभा छ।
गिरवान तोत
गिरवान कोतकी नकस, गिरवान त्यसको किनारको शोभा, जामाको गिरवानको शोभा, त्यसमा कोतकी केतकी फुलको आकारको बुट्टाहरू नकस चित्रकारीहरू कुदिएका छन्।
सब जामा जानो के भूषण।
सब जामा जानो के भूषण। अब त्यो चित्रकारीहरू सबै चित्रकारी कस्ता छन्? जामाका जानो के भूषण, आभूषण जस्तो लाग्दछ। ती झलझलाकार चित्रकारीहरूको शोभा मानव पुरै आभूषणले छाएको जस्तो लाग्दछ जामामा।
ठौर एक दुजे पे सरस।
ठौर एक दुजे पे सरस, ठौर भनेको स्थान, एउटा स्थानभन्दा अर्को स्थानमा, अथवा जस्तै बाहुलाबाट किनारतर्फ गइयो भने पनि, अथवा एक ठाउँबाट अर्को ठाउँमा जहाँ जहाँ हेऱ्यो, एक दुजे पे सरस, ती चित्रकारीहरूको शोभा एक अर्काभन्दा बढी सुन्दर देखिन्छ।
जब जैसा दिल चाहत।
जब जैसा दिल चाहत, ब्रह्मात्माहरूले जब जब जैसा जस्तो प्रकारले दिल चाहत हृदयमा चाहना गर्नुहुन्छ, जस्तो शोभा हेर्न चाहनुहुन्छ,
तिन खिन तैसा देखत।
तिन खिन तैसा देखत, तिन खिन तत्क्षण त्यही क्षणमा तैसा देखत त्यस्तै शोभा देखिन्छ हेर्न चाहेको जस्तो।
जब जैसा दिल
वस्त्र भूषण धनी अङ्गके, अनि धामधनीका अङ्गका यी वस्त्र हुन् या आभूषण जति पनि छन्,
केहनी में न आवत।
केहनी में न आवत, केहनी में शब्दमा न आवत आउन सक्दैन।
ए वस्त्र भूषण भाँत और है।
ए वस्त्र भूषण भाँत और है, ए वस्त्र भूषण धामधनीले धारण गर्नुभएका यी वस्त्र या भूषणहरू भाँत और है अर्कै प्रकारका छन्, अर्थात् अरू विशेषताले भरपूर छन्।
अरस अंग का नूर।
अरस अङ्गका नूर, किनभने यी वस्त्र भूषण भने के हुन्? धामधनीकै अङ्गका, परमधामको त्यो दिव्य स्वरूपको नूर भनेको प्रकाशकै स्वरूप, प्रकाशकै अङ्ग हुन् वस्त्रभूषण।
जो शोभा देत इन अंग को।
जो शोभा देतैन अङ्गको, इन अङ्गको धामधनीका यी शाश्वत अङ्गहरूमा जो शोभा देत, जो जो वस्त्रभूषणले शोभा दिइरहेका छन्,
सो क्यों आवे माहे सहूर।
सो क्यों आवे माहे सहुर, सो भनेको त्यो शोभा, क्यों आवे कसरी आउन सक्छ र, माहे सहुर चिन्तनमा या विचारमा या वर्णनमा त्यो शोभा कसरी आउन सक्छ र। सो क्यों आवे माहे सहुर, ए वस्त्र भूषण भात और हैं, अरस अंग का नूर, जो शोभा देत इन अंग को, सो क्यों आवे माहे सहुर, सो क्यों आवे माहे सहुर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।